राजुजी, कार्यक्रममा स्वागत छ।
धन्यवाद दाइ।
यो युनिटी इको भिलेज संस्थाको उद्देश्य के रहेको छ?
हजुर, हाम्रो विशेष गरी यो युनिटी इको भिलेज यो एउटा नाममा नै इको भिलेज भनेर रहेको कारणले हामी चाहिँ यो विश्वभरि रहेको इको भिलेजहरू जस्तै हाम्रो एउटा पर्यावरणीय गाउँ समाज, दिगो पर्यावरणीय गाउँ समाज, जहाँ चाहिँ एउटा अर्ग्यानिक लाइफ स्टाइलमा चाहिँ सबै मान्छेहरू बाँचिराखेको र साथसाथमा चाहिँ नि वातावरण मैत्री, प्रदूषणहरूलाई चाहिँ नि सही ढङ्गले चाहिँ नि यसको व्यवस्थापन र वातावरण सम्बन्धी विभिन्न यसको संरक्षण र जगेर्ना लगायत यसको विशेष उद्देश्यहरू रहेको छ।
यो संस्था कति सालमा दर्ता गर्नुभयो यहाँहरूले?
हजुर, यो संस्थालाई हामीले 2072 सालमा दर्ता गरेदेखि हालसम्म हामी यसमा निरन्तर रूपमा काम गरिरहेका छौँ।
यो संस्थाले के कस्ता कार्यहरू गर्छ समाजका लागि?
हजुर, विशेष गरी हाम्रो संस्थाको मुख्य उद्देश्य भनेको प्लास्टिक तथा प्लास्टिकजन्य वस्तुहरूको व्यवस्थापन लगायत चाहिँ नि हाम्रो पर्यावरणीय गाउँ समाजको निर्माण र यसमा अन्य हाम्रो अझै वृक्षारोपण र वातावरण मैत्री सम्बन्धी विभिन्न कार्यक्रमहरू र जनचेतनामूलक सन्देशहरू हाम्रो गाउँ समाजमा बस्नुहुने सम्पूर्ण हाम्रो हरेक उमेरका, हरेक वर्गका, हरेक लिङ्ग, हरेक सबैले चाहिँ नि सम्पूर्ण हाम्रो गाउँ समाजले नै बुझ्ने गरी एउटा जनचेतनामूलक सन्देश पनि सबैलाई सूचना गराउनु नै हाम्रो यस सामाजिक एकता पर्यावरणीय गाउँ समाजको मुख्य उद्देश्य रहेको कारणले हामीले चाहिँ अहिले विशेष गरी यो हाम्रो जुन दृश्यमा भएको ठाउँ छ, हामी यो चाहिँ हाम्रो यस संस्थाको रिसाइक्लिङ स्टेसन भनेर हामीले चाहिँ यहाँ चाहिँ विभिन्न हाम्रो प्लास्टिकका फोहोरहरू र प्लास्टिकजन्य वस्तु, सिसाजन्य वस्तुहरूको व्यवस्थापनको लागि चाहिँ तयार पारेको एउटा सानो रिसाइक्लिङ स्टेसनमा छौँ। र हाम्रो यो ठाउँको मुख्य उद्देश्य भन्नु नै यस्ता सबै वस्तुहरूको व्यवस्थापन गर्नु।
संस्थाका कार्यविधिहरू प्रस्ट्याइदिनु न।
हजुर, हाम्रो यस युनिटी इको भिलेज नामक संस्था दर्ता भइसकेपछि चाहिँ नि हाम्रो चापाकोट घडेरी स्थित यो ठाउँमा हामीले एउटा होमस्टेहरूको चाहिँ नि एउटा प्रक्रियामा चाहिँ नि हामीले गाउँहरूलाई सहयोग गर्न पायौँ, जसले गर्दा चाहिँ हाम्रो यस घडेरी स्थित चापाकोट ठाउँमा चाहिँ अहिले हाम्रो सम्पूर्ण सुविधायुक्त होमस्टेहरू सञ्चालनमा छन्, हरेक घरहरूमा होमस्टे सञ्चालनमा छन्। त्यसै गरी नै हामीले तल फेवाताल स्थित यो जति पनि फेवातालमा जाने यो मुख्य स्रोतहरू, पानीका स्रोतहरू छन्, त्यो स्रोतहरू सरसफाइको लागि चाहिँ एउटा संस्थाले एउटा प्रोजेक्ट निकालेको थियो, प्रोजेक्ट ल्याएको थियो। त्यो प्रोजेक्टको नाम माछा शक्ति थियो। त्यो प्रोजेक्टसँग काम गरिरहँदा हामीले फेवाताल लगायत विभिन्न यस गाउँ वरपर र पोखराका विभिन्न जलस्रोतहरूको वरपर हामीले सरसफाइ कार्यक्रमहरू पनि गऱ्यौँ। र त्यसै गरी हामीले चापाकोट यस संस्थाको वरिपरि रहेका वन जङ्गलहरूमा वृक्षारोपणका कार्यक्रमहरू पनि विभिन्न समयमा गर्दै आएका हौँ। र हालसालै केही दिन अघि हामीले यसै गाउँमा निःशुल्क स्वास्थ्य शिविर पनि आस्था किडनी सेन्टरसँग सहकार्य गरेर निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालनमा ल्याएका थियौँ। र अब आउँदा दिनहरूमा चाहिँ नि हाम्रो संस्थाले यस्तै वातावरण सम्बन्धी, वातावरण मैत्री विभिन्न कार्यक्रमहरू ल्याउने र पर्माकल्चर जस्ता एकदमै भविष्यमा दिगो लामो समयसम्म चाहिँ गाउँ समाजमा एउटा इको लिभिङ स्टाइल चाहिँ नि सजिलै सबैजनाले हामीले अपनाउन सक्ने गरी चाहिँ एउटा जीवनशैली पनि जीवनशैलीमा सहज ढङ्गले हामी सबै बस्न सक्ने तरिकाले चाहिँ एउटा हामीले इको लिभिङ स्टाइलमा चाहिँ हामीले विशेष गरी चाहिँ जोड दिइरहेका छौँ।
युनिटी इको भिलेज संस्थाको बारेमा सम्पूर्ण गतिविधिहरू प्रस्ट्याइदिनु भयो र साथै यहाँको यो संस्थाको धेरै धेरै उत्तरोत्तर प्रगतिको कामना पनि गर्दछौँ।
हजुर, धन्यवाद। म पनि हाम्रो यस युनिटी इको भिलेज लगायत र आफ्नो व्यक्तिगत तर्फबाट पनि हजुरहरूको यस च्यानल रिपोर्टर 7लाई यहाँसम्म आइदिनु भयो, हाम्रो इच्छा लागेका हाम्रो उद्देश्यहरूलाई चाहिँ सबैमाझ पुर्याइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। यहाँको परिचय बताइदिनुहोस् न।
नमस्कार, मेरो नाम सन्दीप सिंह खडा। म यस चापाकोट घडेरी देउरालीमा बसोबास गर्दै आइरहेको छु र म यस युनिटी इको भिलेज संस्थाको यहाँ पर संरक्षक र म यहाँको टुर गाइड पनि हुँ र हालचाल चाहिँ म अहिले यही देउरालीमै बसोबास गर्दै आइरहेको छु।
यहाँ थोत्रा मात्रा तिङ्रा माङ्रा कस्तो देखिन्छ यीले बनाएका घरहरू, यो घर बनाउन यहाँलाई प्रेरणा कसरी मिल्यो?
यो चाहिँ म अब कुनै समयमा म घुम्न निस्किँदाखेरि त्यो टाइममा इन्डोनेसियामा चाहिँ हजुरको यस्तो बाँसले पुरा एउटा युनिभर्सिटी बनाएको, त्यहाँको स्कुल स्टुडेन्टहरूलाई आएर बस्नलाई आवास क्षेत्रहरू बनाएको, यस्तो धेरै ठुलो क्षेत्रफलमा बनाएको मैले यो देखेँ। मैले त्यो हिसाबले अब त्यो ठुलो क्षेत्रफल त अब हामीसँग छैन, अनि त्यो भएर चाहिँ अहिले चाहिँ यो हामीले एउटा सानो स्याम्पल अनुसारले के गर्न सकिन्छ है भनेर चाहिँ यही गाउँकै युवा जोसहरूलाई बटुलिएर यही गाउँमै जुन चाहिँ छ हामीले गर्न सक्ने चिजहरू, त्यो चिजहरू गरेर केही गरौँ भन्ने स्रोतले चाहिँ म यहाँ आइपुगेँ। र यहाँ आइपुग्दाखेरि चाहिँ मैले एउटा सुरेन्द्र बज्राचार्यज्यू जो पाटनमा बस्नुहुन्छ र यहाँ लेक साइडमा पनि गर्दै हुनुहुन्छ, उहाँसँग भेट हुन गयो। र उहाँसँग भेट हुन गएपछि उहाँको नि यही कन्सेप्ट रहेछ र अब हामीले चाहिँ यो कन्सेप्टलाई चाहिँ अगाडि बढाएर चाहिँ अब हामीले यहाँ चाहिँ युनिटी इको भिलेजमा चाहिँ जो हाम्रो भोलिन्टियर्सहरू आउनुहुन्छ केही सिक्नलाई, उहाँलाई बस्ने आवास क्षेत्र र उहाँहरूलाई स्टडी गर्ने रुम सबै यसरी नै रिसाइकलबाट नै गर्ने र केही सोच बनाएका छौँ।
यो रिसाइकल हाउस के कस्ता सामानहरू प्रयोग गरेर बनाउन सकिन्छ?
यसको लागि तपाईँले यो गाउँमै जुन उत्पादन भइएको यो बाँसको चिजहरू छ, बाँस छ जुन चाहिँ, त्यो बाँसको यो झिक्रा भन्छ यसलाई, बाँस युज गर्न सकिन्छ। र जुन वालको लागि हजुरले यो देख्नुहुनेछ, यो फ्याँकेको जुन हजुरको घरमा फाटेको कपडाहरू जुन छन्, यस्तो तन्नाहरू छ, रुमालहरू जुन छन्, त्यो चिजहरूलाई चाहिँ हजुरले रिसाइकल गरेर वालको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। यसमा चाहिँ सबै फ्याँकेको चिजहरू र जुन गाउँमै उत्पादन भएको बाँसहरूलाई चाहिँ प्रयोगमा ल्याउन सकिन्छ।
यहाँलाई स्वागत छ हाम्रो यो कार्यक्रममा।
नमस्ते, म सामाजिक एकता पर्यावरणीय गाउँ समाज युनिटी इको भिलेज चापाकोट कास्की 23बाट म युनिटी इको भिलेजको संस्थाको तर्फबाट दुई चार शब्द केही भन्न गइरहेको छु। हाम्रो यो जनसमुदाय दाजुभाइ दिदीबहिनीहरूलाई ध्यानपूर्वक सुनिदिनु होला। हामीले चाहिँ स्पेसल किसिमको विशेष प्रकारको फोहोर व्यवस्थापन गर्ने कार्यहरू गरिरहेका छौँ। यसमा चाहिँ नि कुनै पनि प्लास्टिकलाई चाहिँ सामग्री चाहिँ नि कहीँ नफाल्ने, यसलाई चाहिँ नि रियुज गर्ने, पुनः प्रयोग गर्ने, अनि यो नदी नालाहरू स्वच्छ सफा राख्ने, अनि प्राकृतिक स्रोतहरूबाट प्लास्टिक फोहोर मैलाका सामग्रीहरू सङ्कलन गरेर हामीले चाहिँ नि एउटा वासरुम र एउटा चाहिँ नि घर निर्माण गरेका छौँ। यो तपाईँको युनिटी इको भिलेज चापाकोट घडेरी भन्ने ठाउँमा चाहिँ नि हामीले प्रोजेक्टको चाहिँ रिसाइकल स्टेसन स्थापना गरेर त्यहाँ चाहिँ नि अहिले यस्तो टाइपको चाहिँ इको ब्रिक्सहरू बनाएर यो प्लास्टिक भयो, यो प्लास्टिकमा चाहिँ नि हामीले चाहिँ नि अब यस्तो सानो सानो प्लास्टिकहरूलाई हालेर अनि यस्तो ब्रिक्सहरूले चाहिँ नि हामीले एउटा चाहिँ नि वासरुम अनि त्यसपछि एउटा चाहिँ नि घरहरू बनाएको छौँ। तपाईँहरूले हेर्नुहोला त्यहाँ गएर। त्यहाँ
यो ब्रिक कसरी बनाइएको छ एकचोटि यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई बताइदिनुहोस् न।
यो ब्रिक चाहिँ नि यहाँ तपाईँले हेर्नु सक्नुहुन्छ, चाउचाउको प्लास्टिक, चक्लेटको प्लास्टिक, अनि यो के लेजको प्लास्टिक, अनि अरू पनि जति पनि सफा प्लास्टिकहरू छ त्यो सफा प्लास्टिकहरूलाई चाहिँ नि हामीले यसमा भरेर चाहिँ नि यो प्लास्टिकमा चाहिँ नि इको ब्रिक बनाएर चाहिँ नि यसलाई चाहिँ नि हामीले पुनः प्रयोग गरेर चाहिँ नि हामीले यसलाई घर निर्माण गर्न सक्छौँ, या चाहिँ नि हामीले इट्टाको रूपमा भनौँ न, यसलाई इको ब्रिक्स भनेको नै एउटा चाहिँ नि इट्टा जस्तै हो यो। हामीले
जस्तै हामीले पसलमा सामान किन्न जाँदाखेरि चाहिँ त्यहाँबाट युज भएका त्यो बिस्कुटका फालिएका प्लास्टिकहरू, चाउचाउका भए विभिन्न प्लास्टिक युज हुने फालिएका प्लास्टिक यहाँले पुनः रियुजका निम्ति चाहिँ यो पानीको फालेको बोतलमा चाहिँ हालेर चाहिँ ब्रिक बनाउँदै हुनुहुन्छ।
अहिलेको अवस्थामा हामीले यो ब्रिक तयार गरियो, किनभने हाम्रो यो परियोजना भनेको जो ठुलो छ, सकेसम्म चाहिँ नि हामीले यो परियोजनाको लागि चाहिँ नि एउटा रिसाइकल मेसिन ल्याएर यसबाट चाहिँ नि बरु ब्रिक्स नै केही बनाऊँ भन्ने हाम्रो लक्ष्य हो। तर चाहिँ नि अहिले हामीसँग चाहिँ नि यो फन्डको अभावले चाहिँ नि हामीले यो कार्यहरू गर्न सकिराखेका छैनौँ। त्यो कार्यहरू नगर्न सकिराख्दा पनि तब चाहिँ नि यो केही नगरौँ भनेर चाहिँ नि हामीले यो कार्यहरू गरिराखेका छौँ। जे भए पनि यो प्लास्टिकहरूलाई चाहिँ नि यो फोहोर मैलाको सामग्रीको रूपमा चाहिँ नि हामीले यसलाई नफालेर यसलाई पुनः प्रयोग गरेर चाहिँ नि हामीलाई यसलाई प्राप्त प्लास्टिकलाई पुनः प्रयोगमा चाहिँ नि केही बनाउन सकिन्छ भन्ने चाहिँ नि हामीले एउटा चाहिँ नि जनचेतना फैलाउन खोजिराखेको हो। सकैभरि यो सबै नेपालको हरेक ठाउँमा हरेक वडा गाउँमा चाहिँ यो गर्न सकिन्छ। यसको चाहिँ नि अब हामीले स्कुलको बच्चाहरूलाई भयो अनि त्यसको कलेजकाहरूलाई उनीहरूलाई पनि हामीले यो सिकाउन सकिन्छ। यो चाहिँ नि एकदम जहाँ पनि गर्न सकिन्छ, यो एकदम कम लगानीमा हुने हो। अब कुन दिनै अब सरकार परिवर्तन होला, राम्रै सरकार आयो भने हामीले फन्ड पायो भने हामीले चाहिँ नि रिसाइकल मेसिन हालेर नै एउटा ठुलै रूपमा जहाँ पनि हामीले यसको विभिन्न चिज बनाएर ब्रिक्सहरू, टाइलहरू अनि यसका चाहिँ नि प्यानलहरू हामीले धेरै कुछ कुराहरू बनाउन सकिन्छ। तर अहिले चाहिँ नि हामीसँग चाहिँ नि यो फन्डको अभावले चाहिँ नि हामीले यो कार्यहरू गर्न सकेका छैनौँ। यो कार्यमा चाहिँ नि हामीले अहिले यत्तिकै स्थितिमै गरिराखेका छौँ। अझै पनि हामीले ब्रिकहरू बनाउने
यो सबै गर्नका निम्ति जस्तै कि युनिटी इको भिलेजले के काम गर्छ त भन्ने, जस्तै कि फालिएका प्लास्टिकहरू, फालिएका बोतलहरूलाई चाहिँ यहाँहरूले रिसाइकल गर्नुहुन्छ, यी सबै गर्नका निम्ति यहाँलाई चाहिँ कसरी एउटा प्रेरणा जाग्यो? बिना प्रेरणा त सम्भव छैन, होइन र?
अब यो मलाई प्रकृति मनपर्ने भएको हुनाले चाहिँ नि मलाई यो प्रेरणा जाग्यो। अब चाहिँ नि प्रकृति चाहिँ नि सरसफा होस्, स्वच्छ होस्। अब चाहिँ नि तपाईँ अब कहीँ पनि जानुहोस् होइन, अब चाहिँ नि स्वच्छ ठाउँमा बस्दाखेरि तपाईँलाई कस्तो आनन्द हुन्छ, कस्तो तपाईँलाई अनुभूति हुन्छ होइन, तपाईँको दिमागले कति फ्रेस भएर काम गर्छ। तपाईँ फोहोर मैलामा बस्नुहोस् होइन, त्यसरी चाहिँ नि दिमागलाई राम्रो हुँदैन, स्वास्थ्यलाई राम्रो हुँदैन। यो त जस सबैलाई यही नै फिलिङ होला जस्तो लाग्छ मलाई जस्तै होइन। सबैले प्रकृति मन पराउँछन् होला, सबैलाई स्वस्थ बस्न, स्वच्छ बस्न मनपर्छ होला। मलाई पनि त्यस्तै मन पर्यो। अब अनि त्यही कारणले चाहिँ नि अब मैले चाहिँ नि यो धेरै ठाउँमा चाहिँ नि यो खोला नालामा
यहाँले यो गरेको कुनै ठाउँमा देख्नु भएको थियो कि यसरी गर्दो रहेछ अथवा कुनै यसको सोर्स कसरी यहाँलाई चाहिँ जुट्यो कि यो गरौँ न त, एउटा चाहिँ हुन्छ नि त, एउटा जागरुक हुन्छ नि त व्यक्ति चाहिँ यस्तो गऱ्यो भने चाहिँ यस्तो हुन्छ है भनेर?
यो प्लास्टिक सम्बन्धी चाहिँ नि मलाई चाहिँ नि एकदम केही गरौँ भन्ने मेरो विचार थियो पहिल्यैदेखि। प्लास्टिक जहाँ पनि फोहोर मैलाको रूपमा चाहिँ नि फालिएको देखिएको छ, जस्तो खोला, नदी नाला, ताल तलैयाहरू जहाँ पनि। अब यसले चाहिँ नि अब हाम्रो पर्यावरणलाई, इकोसिस्टममा अब त्यहाँ भएको जलमा बस्ने जलचर अनि त्यसपछि सबै प्राणीहरूलाई असर गरिराखेको छ, साथसाथमा मानवलाई पनि असर गरिराखेको छ। अन्य वन्यजन्तुहरूसहित मानवलाई सबैलाई चाहिँ नि यसले केही गरिराखेको छ। यो कसैले न कसैले त केही न केही त यसको लागि प्रोसेस त गर्नुपर्छ नि, तर के गर्नुपर्छ त भनेर चाहिँ नि मैले एउटा सोच्दा सोच्दा चाहिँ नि मलाई यो इको ब्रिक्स भन्ने चाहिँ नि मैले पत्ता लगायो। अनि इको ब्रिक्स भन्ने पत्ता लगाएर चाहिँ नि यो सानैबाट पनि, सानै बजेटबाट पनि यो स्टार्ट गर्न सकिन्छ भनेर चाहिँ नि मैले चाहिँ नि यो प्रोजेक्ट स्टार्ट गरेको सकेसम्म चाहिँ नि होइन। किन यसमा यो प्लास्टिक खोज्ने हाल्ने, यसमा चाहिँ नि मेन पावर र अनि त्यसपछि अलिकता चाहिँ नि प्लास्टिकहरू जहाँ पनि छन् होइन, अब जुन ठाउँमा पनि, जुन होटलमा, जुन रेस्टुरेन्टमा, गेस्ट हाउसमा, हर ठाउँमा छन्। अझै त्यो भएको प्लास्टिकलाई चाहिँ नि खोला नालामा लगेर फाल्नुभन्दा राम्रो चाहिँ नि घरमा चाहिँ नि सानो समय सदुपयोग गरेर त्यसलाई भरेर चाहिँ नि यसलाई चाहिँ नि केही बनाउन सकिन्छ। नबनाएर फाल्नुभन्दा राम्रो पनि अब कसैले हाम्रो संस्थालाई पनि ल्याएर डोनेट गर्न सक्छ यस्तो सफा प्लास्टिक बोतलमा भरेर होइन। यस कारणले चाहिँ नि मैले यसलाई चाहिँ बरु संस्थागत रूपमा गएर चाहिँ हरेक ठाउँमा नेपालमा चाहिँ यो कार्य गर्न सकौँ होइन, सबैलाई यो कार्य गर्ने प्रेरणा दिन सकौँ होइन, सबै चाहिँ नि इन्सपाइरिङ हुन् यो प्रोजेक्टबाट। अनि यो इको भिलेज भनेको चाहिँ नि किन बनाइयो भने अब त्यो फोहोरलाई नै व्यवस्थित गरेर त्यसलाई रिसाइकल गरेर हामीले चाहिँ एउटा इको भिलेज प्रोजेक्ट डेभलप गरौँ। अब यो इको भिलेज प्रोजेक्ट भनेको चाहिँ इको टुरिज्म अन्तर्गत पर्यो। अब चाहिँ नि भोलि टुरिज्मको लागि एकदम राम्रो अट्र्याक्सन पोइन्ट पनि हो यो। एउटा टुरिज्मलाई पनि यसले अट्र्याक्ट गरेर विभिन्न देशका टुरिस्टहरूलाई त्यहाँ हामीले यो रिसाइकल गरिरहेछौँ, नेपालमा यस्तो गरिरहेछौँ भनेर उनीहरूसँग हामीले केही आइडिया लिन पनि सक्छौँ, उनीहरूलाई देखाउन पनि सक्छौँ। अनि नेपालमा पनि कोही यस्तो प्रकृति सम्बन्धी सफा गर्ने मान्छे रहेछ, यसलाई पुनः प्रयोगमा ल्याउने मान्छे रहेछ भन्ने उनीहरूलाई पनि थाहा हुन्छ, उनीहरूले पनि आएर हामीलाई सपोर्ट गर्छ होइन। यसैले चाहिँ हामी सबै मिलेर चाहिँ सकेसम्म पर्यावरणलाई स्वच्छ सफा हराभरा राखौँ अनि भावी आउने पुस्तालाई पनि हामीले यो कुरा सिकाउँ। जस्तो बच्चैदेखि होइन, सानो एउटा 2-3 वर्षको नानीदेखि नै त्यो बानी बसालौँ, एउटा बिक्री ब्रिक बनाउन सिकाउँ घरदेखि नै आफ्नो बच्चालाई।
तपाईँकै घरमा तपाईँकै छोराछोरी हुनुहुन्छ, उहाँलाई नै घरबाट यो बानी बसाल्नुहोस्, त्यसपछि तपाईँले आफ्नो समाजमा बसाल्नुहोस्, त्यसपछि यस्तै गर्दै सबैले सिक्दै जान्छन् अनि बल्ल धरती सफा हुन्छ। त्यसैले यो फोहोरो भनेको हामीले उत्पादन गर्ने हो कि हामीले नै यसलाई ब्रेक गर्न सक्छौँ कि हामीले नै यसलाई ब्रेक थ्रु गर्न सक्छौँ।
हो
जस्तो कम्पोस्ट बनाउन सक्छौँ त्यो किचनको फोहोरोलाई, होइन, प्लास्टिकलाई इकोब्रिकमा बनाउन सक्छौँ।
हो
भनेपछि जब हामीले नै फोहोरो उत्पादन गर्दैन फोहोरो कहाँबाट आउँछ भन्ने कुरा, फोहोरो त्यत्तिकै त हुँदैन नि।
हो
त्यसैले हामीमा चाहिँ नि जनचेतना आउन जरुरी छ जस्तो लाग्छ मैले, होइन।
हो।
होइन, त्यही हो। अब मेन कुरा सबैले बुझ्नु पर्यो, होइन, के छ भने एउटा समय दिनु पर्यो, सबै कुरालाई समय चाहिन्छ, बिना समय त केही हुँदैन।
प्रकृतिको लागि पनि अलिकति समय भने छुट्याइदिनुहोस् होइन।
यो प्रकृतिले हामीलाई सबै कुरा दिइरहेछ भने यो प्लान्ट भनेको प्रकृति, हामी यही प्लान्ट खाइरहेको छौँ, हामी त्यही प्लान्टमा यो प्लास्टिक जान्छ, त्यही फोहोरो मैला त्यही प्लान्टबाट हामी फेरि त्यही अन्न खान्छ, हामीलाई फेरि क्यान्सर हुन्छ।
हो हो हो
भनेको इकोसिस्टममा यो पर्न भएन, धरतीमा पर्न भएन। धरतीमा परेपछि यसले पोइजन क्यान्सर निकाल्छ, माछाले खायो भने पनि क्यान्सर निकाल्छ।
हो
यो भनेको एउटा चाहिँ नि अवेरनेस सबैलाई थाहा होस्, स्वास्थ्य सम्बन्धी कुरा हो यो, होइन।
हो
स्वास्थ्य प्लस हाम्रो वातावरण सबैलाई महत्त्वपूर्ण छ। त्यसैले हामीले यो इको भिलेज क्रिएट गरेर हामीले यो देखाउन चाहिरहेछौँ कि हाम्रो नेपालमा यस्तो टाइपले रिसाइकल गर्न सकिन्छ हरेक गाउँमा, हरेक वडामा, हरेक ठाउँमा भनेर हामीले त्यो माथि इको भिलेजमा एउटा प्लास्टिकको डेमो हाउस, एउटा प्लास्टिकको टोयलेट बनाएका छौँ।
हो
यो प्लास्टिकलाई सदुपयोग गरेर पुनः प्रयोग गरेर बनाइएको यो पहिलो होला पोखरामा।
हो।
तपाईँले कहीँ थाहा पाउनु भएको छ यस्तो? पाउनु भएको छैन होला, तर यो पहिलो हो भने पोखरा, यो कास्की जिल्लामै हामीले यो बनाएको।
छैन।
लगभग हाम्रो यो संस्थाले काम गर्न लागेको 5 वर्ष जति भयो।
यहाँको अब भावी योजना के छ अब?
अब हाम्रो भावी योजना चाहिँ हरेक टोल टोलमा चाहिँ एउटा रिसाइकल सिस्टम, एउटा रिसाइकल होस्, होइन। अनि अर्को भावी योजना चाहिँ हामीले सकेसम्म हामीसँग भोलि फन्ड भयो भने हामीले हरेक जिल्लामा एउटा रिसाइकल स्टेसन खोल्न सकौँ जहाँ प्लास्टिक रिसाइकल होस्, होइन। अनि
यसको लागि यहाँहरूले पहल गर्नु भएको छ के छ सरकारसँग अथवा महानगरसँग?
यसको लागि चाहिँ नि हामीले पहल त धेरै नै गरेछौँ, होइन, पहल गरेछौँ। तर कस्तो छ भने अब हामीले मात्र पहल गरेर हुँदैन यहाँ, होइन। अब यहाँ कस्तो छ भने हामी जुन सम्बन्धित निकायमा पुग्यो भने सम्बन्धित निकायमा चाहिँ नि यसको बारेमा उहाँहरू कुरा गर्नै चाहनुहुन्न, होइन। अब यो त कुरा त गर्नुपर्छ, उहाँहरूले यसको बारेमा, उहाँहरूले यसको बारेमा थाहा पनि छैन, उहाँहरूले यसको बारेमा दिमागमै छैन, होइन। यो भन्ने चाहिँ नि उहाँहरूलाई केही जस्तो लाग्दैन फोहोर मैला भन्ने कुरा, होइन। अरू अरू त थाहा छैन मलाई, होइन। म त धेरैचोटि गइसक्यो, म यसको लागि चाहिँ नि 2-3 चोटि त म उहाँ तपाईँको चाहिँ नि यो के भन्छ सिंहदरबार, त्यहाँ प्रधानमन्त्री परिषदको कार्यालयमा पनि गयो, धेरै ठाउँमा गयो, वातावरण विभागमा गयो, सबै ठाउँमा गयो। मैले यो के अरे यो मसिन, रिसाइकल मसिनको बारेमा कुरा गर्यो, मैले धेरै निकायहरूमा गयो, तर कसैले पनि खासै इन्ट्रेस्ट यसमा दिएनन्। अनि त्यसैले खासै इन्ट्रेस्ट नदिएको हुनाले अब चाहिँ नि जति सक्छौँ हामीले हाम्रै तरिकाले गरिराखेका छौँ, होइन। यस तरिकाले काम अब सोलो अहिले उहाँहरूले साथ दिएको भए काम तीव्र रूपमा हुन्थ्यो, छिटो हुन्थ्यो।
भनेपछि यहाँको सोच चाहिँ एउटा चाहिँ रिसाइकल मेसिन भइदियो भने चाहिँ यो भइरहेका फोहोरहरूलाई चाहिँ हामीले चाहिँ त्यसलाई रियुज गरेर ब्रिक बनाएर धेरै कुराहरू चाहिँ बनाएर चाहिँ रियुज गर्न सक्छौँ होइन? त्यो सक्छौँ।
रियुज गर्न सक्छौँ। एउटा रिसाइकल मेसिन हरेक जिल्लामा भयो भने नेपालको 14 75 जिल्ला कति छ, हरेक जिल्लामा एउटा एउटा रिसाइकल मेसिन भयो भने प्लास्टिकको प्रोडक्ट बनाएर तिनीहरूले त्यसैबाट पनि बेचेर एउटा इकोनोमी पनि हुन्छ, रिसाइकल पनि हुन्छ, नदी पनि सफा भयो, अनि त्यसबाट इकोनोमी पनि भयो।
हो हो हो। अध्यक्ष, यहाँले विशेष समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रममा यहाँले समय दिनुभयो र यहाँको संस्थाको उत्तरोत्तर प्रगतिको पनि हामी शुभकामना दिन चाहन्छौँ। हस्, धन्यवाद।
धन्यवाद छ, तपाईँहरू पनि आउनुभयो, रिपोर्टर 7बाट पनि आएर चाहिँ केही कुरा बुझ्नुभयो हाम्रो बारेमा। अब यो चाहिँ जनसमुदायमा पुऱ्याइदिनु होला हाम्रो मेसेज, यसको लागि पनि हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।